अब चाहिँ हामीहरू तल लाग्दैछौँ, तल लाग्नु पर्यो, धेरै नै ढिलो भइसक्यो। म्यामहरू सरहरू यता हुनुहुन्छ, तल लाग्नु पर्यो, घाम पनि धेरै भयो। बस्न त हामी शीतलतिर बसेको थियौँ, तर अब लाग्नु पर्यो तलतिर। कति बज्यो हौ आज त? 2:30 बज्न लागिसकेको छ अब त। ल अब हामीहरू चाहिँ तलतिर लाग्यौँ। हामी चाहिँ उहाँ माथि टुप्पोमा बसिरहेको थियौँ होइन, खुब रमाइलो गऱ्यौँ, नाच्यौँ, गायौँ, फोटोसोटो खिच्यौँ, टिकटक बनायौँ होइन। अब हामीहरू चाहिँ यहाँबाट फर्क्यौँ है, फर्केर अब हामीहरू जाँदैछौँ घरतिर। ऊ बाइक चलाउनुको लागि रेडी हुँदै हुनुहुन्छ। अब हामीहरू जाने तलतिर लाग्यौँ अब।
ए दही खानु न, दही पनि सकाइदिउँ।
ल दही सकेको छैन भन्दै हुनुहुन्छ। अब मेरो पनि एक भाँडो पुलाउ बाँकी नै छ होइन, अब घर गएर खाने हो, बेलुकाको खाना त्यही हो अब, होइन त म्याम?
हजुर।
अब बेलुकाको मेरो खाना त्यही भएन त, पुलाउ बाँकी रहेछ।
बाँकी दुईजना पुग्नेछ।
ए एकजना पुग्ने घरमा पनि थियो, घरमा पनि बचिरह होला है।
त। Thank you so much ma'am, मलाई स्पेसल घी फ्री पुलाउ ल्याइदिनु भएकोमा most thankful.
Thank you, thank you ma'am, ल वेल एप्रिसिएटेड.
हो एकदमै, किनभने याद हुँदैन नि त जो कोहीलाई कि खासै याद हुँदैन कि ए ला भन्ने हुन्छ। अनि
I care for the small things क्या।
so sweet of you ma'am, thank you so much, how sweet.
Thank you. Okay, thank you.
तर कुरै कुरामा निस्किया भएर
अनि जन सर, कस्तो भयो त आजको पिकनिक?
हजुर, अझ बवाल खत्रै हो नि।
बबाल भयो, खतरै नाचिदिनु भयो है।
अझै म्याम आउनु भएर झन् खतरा भयो।
है सरको नामै बिर्सेँ फेरि।
विजय सर,
हजुर विजय सर, कस्तो भयो?
विजय। राम्रै भयो होइन।
अब इन्टरभ्यू लिनु पऱ्यो सबको।
अब नेपालको परिप्रेक्ष्यमा के छ भन्दाखेरि नेपाल परिवर्तन हुँदैछ।
हजुर
अब हामी यसरी ड्राई पिकनिकमा हिँडिराख्नुपर्छ भन्ने मेरो मान्यता हो।
I have nothing to say.
Old जेनेरेसनको वाला हो नि त यो त, फलो गर्नु पऱ्यो हामीले, बच्चाहरूलाई पनि सिकाउनुपर्छ त्यस्तै ड्राई पिकनिकहरू जान उ गर्न होइन। हामी त यति रमाउँछौँ यो रेस्टुरेन्टमा गएर खाएर होइन इन्जोय गर्नुभन्दा यसरी ड्राई पिकनिक आएर सबैजना इन्जोय गरेको चाहिँ एकदमै मेमोरेबल हुने रहेछ कि। यो चाहिँ घरबाट पकाएर लग्दाखेरि चाहिँ अब सबैजनाले पकाएको स्वादहरू पनि पाइने भयो होइन। अनि त्यसलाई पनि अब हामीले साथीभाइहरूसँग खाँदाखेरि झन् त्यो माया छुट्टै बढ्ने भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई एकदमै रमाइलो फिल भयो आज। कस्तो राम्रो ठाउँ रहेछ क्या, म त आफै बोल्दै गएँ, ठाउँलाई त हेर्नै बिर्सेछु क्या, कस्तो राम्रो ठाउँ। ल अब हाम्रो सामानहरू यहाँ गाडीमा राखिँदैछ, हाम्रो अरू सरहरू चाहिँ बाइकमा आउँदै हुनुहुन्छ। अब सायद त्यो सामानहरू पनि यता राखेर अनि हामीहरू जान्छौँ होला। त्यो ल्याइ पुऱ्याउनु भयो। अब यो सामानहरू चाहिँ सबै यता राखौँ, अनि त्यस पछाडि चाहिँ अब हामीहरू कहाँ लाग्छौँ थाहा छैन, घर लाग्छौँ कि अब भाइ अब कहाँनिर पुग्छौँ थाहा छैन, बाटोमा हिँड्दा हिँड्दा थाहा हुन्छ होला। अब सामान राख्नु बाँकी छ क्यार, अरू पनि राख्नुपर्छ सामान चाहिँ। अब यो चाहिँ अघि जाँदा भरि भाँडो थियो भने अब अहिले खाली भाँडो आइसक्यो। म्याम त हाँस्दै हुनुहुन्छ। सबैजनाले खाएर सकाए, तर अलिअलि केही कुराहरू बाँकी छ, गएर खाने हो। ल अब लाग्यौँ हामीहरू, लाग्यौँ। अब हामीहरू साँखुमा गएर स्टप हुन्छौँ होला। हामीहरू चाहिँ यहाँ ग्रास ल्यान्डमा ओर्ल्यौँ। अब ग्रास ल्यान्डमा यहाँभित्र जाने भन्ने कुरा भएको छ। सबैजना यहाँ वेट गर्दै हुनुहुन्छ, ग्रास ल्यान्डमा जाने रे। हामी चाहिँ नर्लिङ जाने क्यान्सल भयो नि त, अनि त्यही भएर अब यता क्याफे आएको। क्याफेमा चाहिँ अब उहाँहरू चाहिँ कफी खानुहुन्छ अरे, म चाहिँ अब लस्सीतिर खानलाई जोड दिएँ। सबैजना यता हुनुहुन्छ।
अझ म्याम केही नखाने?
हामीलाई चाहिँ लस्सी खानु पऱ्यो, अलिकति कुल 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 भइन्छ नि त, त्यही भएर। ल ब्लुबेरी लस्सी आयो यहाँ, ब्लुबेरी लस्सी।
त्यतिखेर त किन नबजाएको?
यहाँ के के आयो आयो, आउन चाहिँ आएछ।
नभए टिकटक बनाएको भए।
क्यापुचिनो, कफी, कोल्ड कफी। अरू बाँकी आउँदै आउँदैछ। म्यामहरू कुर्दै हुनुहुन्छ, यसमा कुर्दै हुनुहुन्छ।
हात हटाउन के यार, मलाई पनि आउँछ त जनसरलाई।
म चाहिँ अब खानु पऱ्यो। मिठो।
बालेन क्लब त यहाँ छ।
चियाको भाँडो रहेछ।
लस्सी भन्नुभएको छ, एउटा लेमन आइस टी। कहाँ देवी कहाँनिर छ हो त्यो?
कुराकानी चल्दैछ। फर्किनुपर्छ अब। अब हामीहरू छुट्यौँ यहाँबाट, सरहरू यताबाट फर्किनुहुन्छ अरे। अब हामीहरू गाडीमा चाहिँ अब काठमाडौँ जान्छौँ। अनि त्यहाँबाट म चाहिँ पठाउ बुक गरेर अब जान्छु होला घरतिर। त्यस रमाइलो भयो। ल, आजको लागि हाम्रो भ्रमण राम्रै भयो। अब हामीहरू छुट्टिन्छौँ।